नमस्ते साथीहरु, मेरो यो युट्युब च्यानल प्रफिट प्लसमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। वाणिज्य बैंकहरुले तेस्रो त्रैमासिक वित्तीय विवरण सार्वजनिक गरिसकेका छन्। यस अवधिमा कुन बैंक कसरी प्रस्तुत भएका छन् भन्ने बुझ्नका लागि हामीले भिडियोमा भएको डाटाको विस्तृत अध्ययन गर्नेछौँ। साथीहरु, बैंकहरुको रिपोर्ट सम्बन्धी सम्पूर्ण जानकारी लिनका लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हाम्रो यो च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। अब हामी रिपोर्टतर्फ नै लागौँ है त साथीहरु। नेपालका वाणिज्य बैंकहरुले चालु आर्थिक वर्ष 2082-83 को तेस्रो त्रैमासिकसम्मको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेका छन्। सार्वजनिक तथ्याङ्क अनुसार बैंकिङ क्षेत्रको प्रति सेयर आम्दानीमा केही उत्साह देखिए पनि खराब कर्जाको ग्राफ उकालो लाग्नुले बैंकहरुको वित्तीय स्वास्थ्यमाथि चुनौती थपिएको छ। समीक्षा अवधिमा 20 वटा वाणिज्य बैंकहरुको औसत प्रति सेयर आम्दानी 15.78 प्रतिशतले बढेर 17.37 रुपैयाँ पुगेको छ। गत वर्ष सोही अवधिमा यो औसत 15.01 रुपैयाँ मात्र थियो। यसपटक सबैभन्दा आश्चर्यजनक सुधार कुमारी बैंकमा देखिएको छ। बैंकको EPS 1364.83 प्रतिशतले वृद्धि भई 21.24 रुपैयाँ पुगेको छ। खराब कर्जा रिकभरी र सञ्चालन मुनाफामा सुधार आएका कारण कुमारी बैंकको सूचकमा यस्तो ठूलो परिवर्तन देखिएको हो। यस्तै राष्ट्रिय वाणिज्य बैंकले पनि आफ्नो आम्दानी 129.31 प्रतिशतले बढाउँदै प्रति सेयर आम्दानी 23.55 रुपैयाँ पुर्याएको छ। अङ्कको आधारमा नबिल बैंक 33.34 रुपैयाँ र एभरेस्ट बैंक 32.35 रुपैयाँ प्रति सेयर आम्दानीका हिसाबले सबैभन्दा बलिया देखिएका छन्। यद्यपि Prabhu bank, Nepal investment mega bank र कृषि विकास बैंकको आम्दानीमा भने 30 प्रतिशत भन्दा बढीको गिरावट देखिएको छ। बैंकहरुको मुख्य टाउको दुखाइको विषय खराब कर्जा बनेको छ। उद्योगको औसत खराब कर्जा 4.83 प्रतिशतबाट बढेर 5.25% पुगेको छ। नेपाल राष्ट्र बैंकले तोकेको 5 प्रतिशतको सीमालाई धेरै बैंकहरुले नाघेका छन्। कुल 20 वटा वाणिज्य बैंकमा 9 वटा बैंकको खराब कर्जा 5% नाघेको छ। Nepal investment mega bank, Prabhu bank र एनआईसी एसिया बैंकको खराब कर्जा 8.4 प्रतिशत भन्दा माथि पुगेको छ। सिबिललाई गाभेपछि हिमालयन बैंकको खराब कर्जा क्रमशः बढ्दो क्रममा छ भने सिटिजन र प्राइमको खराब कर्जा पनि 6 प्रतिशत माथि नै छ। यसले यी बैंकहरुको कर्जा असुली प्रक्रियामा गम्भीर समस्या रहेको र आगामी दिनमा लाभांश वितरण क्षमतामा समेत ठूलो असर पार्ने देखिएको छ। खराब कर्जा नियन्त्रणमा एभरेस्ट बैंक सधैँझैँ च्याम्पियन देखिएको छ। यसको एनपीएल मात्र 0.61% छ। त्यस्तै नेपाल एसबीआई बैंकले आफ्नो खराब कर्जा 37.68 प्रतिशतले घटाउँदै 2.53 प्रतिशतमा झार्न सफल भएको छ, जुन प्रशंसनीय छ। सबैभन्दा सस्तो पीई रेसियो भएका बैंकहरुमा कुमारी बैंक 10.40 र नेपाल बैंक 10.73 देखिएका छन्। सैद्धान्तिक रूपमा 20 भन्दा तलको पीई हुनुलाई लगानीका लागि उपयुक्त मानिन्छ। अर्कोतर्फ एनआईसी एसिया बैंकको पीई रेसियो 287 पुग्नुले यो बैंकको बजार मूल्य आम्दानीको तुलनामा निकै महँगो रहेको देखाउँछ। बैंकहरुको प्रति सेयर नेटवर्थमा औसत 3.64 प्रतिशतको सामान्य सुधार देखिएको छ। सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंकको बुक भ्यालु सबैभन्दा उच्च 351.98 रुपैयाँ छ भने नेपाल बैंकको 272.79 रुपैयाँ छ। निजी क्षेत्रका बैंकहरूमध्ये एभरेस्ट र नबिल बैंकको बुक भ्यालु 240 रुपैयाँभन्दा माथि रहँदै लगानीकर्तालाई सुरक्षित आधार प्रदान गरेका छन्। बैंकहरूमध्ये सबैभन्दा कम बुक भ्यालु भने प्रभु बैंकको 146.26 रुपैयाँ रहेको छ। समग्रमा नेपालका वाणिज्य बैंकहरू अहिले दुई धारको बीचमा छन्। एकातिर व्यवसाय विस्तार र आम्दानीमा क्रमिक सुधार देखिएको छ भने अर्कोतिर खराब कर्जाको थुप्रोले नाफालाई प्रोभिजनिङतिर धकेलिरहेको छ। आगामी चौथो त्रैमासिकसम्ममा बैंकहरूले खराब कर्जा कतिको असुल गर्न सक्छन्, त्यसैले उनीहरूको वास्तविक वित्तीय हैसियत र लगानीकर्तालाई दिने प्रतिफलको टुङ्गो लगाउनेछ। वाणिज्य बैंकहरू सम्बन्धी यो तेस्रो त्रैमासिक रिपोर्टको सामान्य जानकारी दिँदै म तपाईहरुबाट बिदा हुन चाहन्छु। तपाईहरुमाझ फेरि पनि यस्तै जानकारीमूलक भिडियोहरू लिएर अवश्य पनि आउनेछु साथीहरू। त्यसैले तपाईहरुले मेरो यो युट्युब च्यानल प्रफिट प्लसलाई अवश्य पनि सब्स्क्राइब गर्नुहुनेछ र भिडियो हेरेर जस्तो लाग्छ त्यस्तै कमेन्ट पनि गर्नुहुनेछ र लाइक र सेयर पनि गर्नुहुनेछ। हस्त धन्यवाद।